जयन्ती तथा राष्ट्रिय एकता दिवसको दिन महेन्द्र चोकमा, महेन्द्र चोक विराटनगर।
पौष 27 गतेका दिन पृथ्वीनारायण शाहको 304औं जन्म जयन्तीको दिन यहाँ उपस्थित सम्पूर्णमा स्वागत एवं अभिनन्दन गर्दछु। आजको कार्यक्रम दीप प्रज्वलन कार्यक्रम प्राज्ञिक विद्यार्थी परिषद नेपाल विराटनगर महानगर एकाइ समितिद्वारा आयोजित गरेको छ। यो अवसरमा हामी पहिला सबैजनाले यथास्थानमा राष्ट्रगान गाइदिनु हुन अनुरोध गर्दछु। म 1, 2, 3 भन्छु, त्यसपछि राष्ट्रगान हामी सुरु गर्छौँ। सावधान। 1, 2, 3।
गरी एकीकृत नेपाल निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले विक्रम सम्वत 1825मा काठमाडौँ उपत्यका विजय गरी एकीकरण अभियानका लागि निर्णायक मोड दिनुभयो। उहाँ राष्ट्रको स्वाधीनता, संस्कृति र पहिचानप्रति अत्यन्त सचेत हुनुहुन्थ्यो, जसको उदाहरण उहाँका लेखहरूमा पाइन्छ। विक्रम सम्वत 1831 माघ 1 गते उहाँको निधन भयो। पृथ्वीनारायण शाहलाई आज पनि आधुनिक नेपालको निर्माता र राष्ट्र निर्माताको रूपमा श्रद्धापूर्वक स्मरण गरिन्छ। धन्यवाद। अबको विषय राखिदिनु हुन म प्राज्ञिक विद्यार्थी परिषद नेपालका प्रदेश सचिव अभिषेक पोखरेलज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। पृथ्वीनारायण शाहज्यूको 304औं जन्म जयन्तीको यो अवसरमा सन्ध्याकालीन अवस्थामा हामी यहाँ सबै एकीकृत भएर बसेका छौँ र पृथ्वीनारायण शाहज्यूले जसलाई 2200 पहिले 2400 राज्य भनेर भनिन्थ्यो अरे पहिले ऐतिहासिक कालमा, त्यो काललाई खण्ड खण्डमा भएको विभाजित नेपाललाई चाहिँ एकीकरण गरेर काहीँ चाहिँ मितेरी साइनो, काहीँ चाहिँ आफ्नो पारिवारिक साइनो वा अन्य युद्धहरू लडेर नेपालको एकीकरण गर्नुभयो भन्ने हामीले इतिहासका विभिन्न किताबहरूमा, पुस्तकहरूमा पढ्न पाइन्छ। र जुन नेपाल अहिलेको नेपाल छ, त्यो हामी नेपाल पनि भन्न सक्दैन थियो होला यदि पृथ्वीनारायण शाहज्यूले यो एउटा राम्रो कदम नचाल्नु भएको भए। र जो पृथ्वीनारायण शाहज्यूको कारण जो नेपाल छ, उहाँको जन्म जयन्तीको अवसरमा हामी सबै सारा नेपाली जनता, नागरिक समाज र हामी विद्यार्थीहरूले विद्यार्थीहरूको तर्फबाट म उहाँहरूलाई हार्दिक श्रद्धा सुमन पनि टक्र्याउन चाहन्छु। र उहाँले जुन आफ्नो कलिलो उमेरदेखि जुन एकीकरणको लागि अभियान चलाउनु भएको थियो, उहाँले त देशलाई नै एकीकृत गरिराख्नु भएको छ। तर हामी जुन आफ्नो ठाउँमा जुन युवाहरूले वा विद्यार्थीहरूले आफ्नै घरको परिवारलाई एकजुट बनाउन नसकेको अवस्था छ, समाजका जुन मान्छेहरू विखण्डित भइरहेको अवस्था छ र त्यस अवस्थामा एकताको सन्देश पनि जुन अहिले अन्योलता सिर्जना भएको छ देशमा, र यो आजको पृथ्वीनारायण शाहज्यूको 304औं जन्म जयन्तीले देशमा एकता, एक आपसमा सद्भावको भावना पनि जागृत गर्दछ भन्ने म विश्वास लिएको छु। र मैले अघि पनि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याएँ, यस दीप प्रज्वलन गरेर उहाँलाई हामी श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्दै उहाँको जन्म जयन्ती झन् आगामी दिनमा मनाउँदा नेपाल झन् अझै सुदृढ र विकास भएको होस् भनेर देख्न पाऊँ अपेक्षा गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र अब हामी दीप प्रज्वलन गरेर सुरुवात गर्छौँ र हजुरहरू पनि यहाँ आएर सहभागी भएर बाल्न सक्नुहुन्छ।
त्यहीँ छ, त्यहाँ प्लास्टिकमै छ सलाई।
एकछिन।
आउन।
बाँकी भएकोले राजेन्द्र सर।
होइन, सबैजना आउनु न। हेलो, त्यहाँ एकजना फोटो लिएर हाम्रो यहाँ सबै साथीहरू आउनु न।
विराटनगर महानगरपालिकाको महेन्द्र चोक विराटनगर ठाउँमा चाहिँ विद्यार्थी संगठनद्वारा चाहिँ विद्यार्थीहरूद्वारा चाहिँ
यस्तै बोल्नु।
छैन, त्यो
विद्यार्थी परिषद नेपाल।